दागबत्ती पनि त दिँदैनन् नि विशेष कुरा त होइन।
हो।
अब अहिलेको समयमा चाहिँ के महिला के पुरुष हरेक समयमा महिला पुरुष बराबर भनेर हामी आफै हिँड्ने अनि हामी चाहिँ पछि किन पर्नु त भनेर कोही पनि बेवारिसीहरू कोही पनि नभएका व्यक्तिहरू हुन्छन् जसको कोही पनि वारिस छैन, आफन्त छैन, न त छोरा छ न त केही परिवार, उनीहरूको कोही पनि नभएको व्यक्तिको दागबत्ती दिनु र यसरी एकमुष्ट श्राद्ध गर्नुभयो भने त एकदमै भाग्यको कुरो हो जस्तो लाग्छ मलाई।
अब मैले चाहिँ गनेर दिने चलन छ फेरि पैसा चाहिँ है, 1000, 2000, 3000, 4000, 5000।
सधैँभरि बाउको लासको दागबत्ती दिनुपर्छ, व्यवहारको चाहिँ सम्मान गर्नुपर्छ सधैँभरि, होइन?
धेरै नपिराएछ भन्नु न।
राम्रो गर्नु, धेरै नपिराएस्, मोबाइल त छैन चलाउँदिनस्, त्यही पनि मोबाइल किनिदिनु भनेर चाहिँ नि बाउलाई दुःख नदेस्, नपिराएस्, व्यवहारको सम्मान गरेस्, होइन?
ल मलाई
यहाँ छोरी, यहाँ छोरो दागबत्ती दिन्छ मलाई, ल होइन त? अब पिराउँदिनँ बाउ भन्,
हस् पिराउँदिनँ बाबु, टिका लगाइदिनु छैन,
पिराउनुहुन्छ एकदम।
पिराउँछ नि अलिअलि अलिअलि काफी हुन्छ नि, होइन?
अलिअलि हो, धेरै त होइन।
नपिराए त।
सपनाजीले यो श्राद्ध गर्नुभएको चाहिँ दोस्रो पटक हो है, दोस्रो पटक हो।
हजुर
दोस्रो पटकसम्म आइपुग्दाखेरि 284 जना बेवारिसी शवहरूको दाह संस्कार गरिसकेपछि उहाँहरूको आत्माको शान्तिको लागि यो सोह्र श्राद्ध गर्नुभयो आज।
एकदम। हजुर
284 औँ सद्गत गरिसकेपछिको अस्ति 284 पुग्यो, दुईवटा सामूहिक क्रिया संस्कार गरिसकेपछि अनि आज चाहिँ नि तिथि ठ्याक्कै चतुर्दशी तिथि पर्दो रहेछ, गुरुबासँग सल्लाह गरेर।
अलिकति म यहाँ अलिकति सपनाजीलाई नै सोध्छु म यो कुरा। यो महिलाहरूले चाहिँ श्राद्ध गर्दैनन् होइन, जुन हाम्रो धार्मिक परम्परा अनुसार त्यो छ नि, गरेको देखिँदैन, गरेको पनि छैन।
हजुर।
यो बारेमा अलिकति तपाईँ आफैले चाहिँ
ल त ल
महिलाहरूले त अनि दागबत्ती पनि त दिँदैनन् नि विशेष कुरा त होइन।
बताइदिनु। हो,
अब अहिलेको समयमा चाहिँ के महिला के पुरुष हरेक समयमा महिला पुरुष बराबर भनेर हामी आफै हिँड्ने अनि हामी चाहिँ पछि किन पर्नु त भनेर कोही पनि बेवारिसीहरू कोही पनि नभएका व्यक्तिहरू हुन्छन् जसको कोही पनि वारिस छैन, आफन्त छैन, न त छोरा छ न त केही परिवार, उनीहरूको कोही पनि नभएको व्यक्तिको दागबत्ती दिनु र यसरी एकमुष्ट श्राद्ध गर्नुभयो भने त एकदमै भाग्यको कुरो हो जस्तो लाग्छ मलाई।
कुरो त्यो हो नि त, जस कोही नभएकाको व्यक्तिको जो पनि हुन सक्नुपर्छ, जो पनि हो, कोही छैन भनेदेखि त्यसको जो पनि हुन सक्नुपर्छ।
हजुर, जो पनि।
यो छोरा, यो छोरी मान्छे, यो बच्चा मान्छे, यो बुढा मान्छे, यो वृद्ध मान्छे, यो अशक्त मान्छे होइन, सक्ने छ हुने छ भनेदेखि कोही पनि नभएका, बेसहारा भनेका, आफन्तै छैन भनेकाको जो पनि हुन सक्नुपर्छ। तपाईँ, हामी, सपना, यो भाइ, सबैजना आज हामी यसरी बस्यौँ, सबै हुन सक्नुपर्छ।
सबैजना
एक सोचले मानिसको जीवन परिवर्तन गर्छ।
यी बेवारिसे भनेकाहरूको अब हामी हुनुपर्छ।
यी व्यवहारिक भनिएकाहरूको अब हामी हुनुपर्छ, त्यही हो हाम्रो नारा।
धन्यवाद।
वर्ष पनि यी सबैको नाउँमा 284वटै व्यवहारिक लासहरू, शवहरू, मृत आत्माहरूको शान्तिको कामना, सम्मान र सम्झनामा आफ्ना पनि अब भनौँ न, मेरो बुवा स्वर्गीय हुनुभएको छ, आमा स्वर्गीय हुनुभएको छ, हजुरबुवाहरू होइन, सबै आफ्नो आफ्ना पितृहरूलाई पनि सम्झिँदै र ती हामीले दागबत्ती दिएका व्यवहारिसे प्रेताङ्ग खोलेका मृत आत्माको पनि शान्तिको कामना गर्दै स्वर्गवास होस्, होइन? उनीहरू पनि हाम्रै परिवारभित्रका एका घरका व्यक्ति जस्तै गरेर हामीले सद्गत गर्छौँ र तिनीहरूको पनि हाम्रै माथि हामीले जो छन् माथि, होइन, माथि एकै ठाउँमा शान्तिसँग आत्माले शान्ति पाएर बसौँ भनेर चाहिँ उनीहरूको सम्झना र श्रद्धा सम्मान स्वरूप यो सोह्र श्राद्धको श्राद्ध विधिवत रूपमा हामीले वर्षैपछि गरे जस्तै
अब मैले चाहिँ गनेर दिने चलन छ फेरि पैसा चाहिँ है, 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10। आज कसको चाहिँ यो पूजा गरिराख्नु भएको छ?
यो कसको व्यवहारिक
बेवारिसीहरू
सबै व्यवहारिसीको नाउँमा
सबै व्यवहारिकहरूको 284।
आजसम्म 284वटा हो,
284जना व्यवहारिसीको उसमा चाहिँ उहाँले आज पूजा गर्दै हुनुहुन्छ।
एकमुष्ट रूपमा संयुक्त श्राद्ध
तपाईँको यो अभियानमा पैसाको आवश्यकता कति छ? तमाम उसलाई भनिदिनुहोस्, के कारणले तपाईँलाई पैसा आवश्यक पर्छ? पैसा आवश्यक पर्छ पहिले भन्नुहोस्,
पैसा प्रत्येक पाइलामा आवश्यकता छ भाइ।
के के कामको लागि आवश्यक पर्छ?
एउटा व्यवहारिक लास सद्गत गर्नको लागि 12देखि 13 हजार, 11, 12, 13 हजार लाग्छ।
कति लाग्छ? कान्छुको लाग्छ भनेपछि दाउराको लाग्ने भयो।
एकदमै दर्ता गरेकोसम्म
दाउराको लागि घाटमा सब बान लिएर आएर घाटमा लिएर आएर यसरी यहाँ यो लास भयो नि, लिएर आएर कहाँनिर राख्ने भनेपछि यहाँ राख्ने, यहाँ राख्नको लागि 1800 रुपियाँ पैसा लाग्छ पशुपति छिराउनको लागि।
ए भनेपछि त्यहाँ छिर प्रवेशलाई सब वाहनको लागि 1800 भयो, संस्कारको लागि भने त्यो पशुपतिमा छिराउनको लागि 1800,
सब बानको लागि होइन, पशुपतिभित्र लास छिराउनको लागि 1800, सब
दर्ता गर्नु पर्यो पहिला,
त्यसपछि
दर्ता सब बानको लागि 1500 2000 रुपियाँ सब बानले लिन्छन्।
भनेपछि झन् 3300 भयो ल दाउरा साउरा।
अनि त्यसपछिबाट दाउराहरू यताउति गर्दाखेरि 10,000, 8देखि 10,000 लाग्छ होइन।
कपुर सपुर दाउरा त्योहरू।
त्यसपछि बुझेँ।
कपुर दाउरा सबै त्यो उडिसक्यो घिउ सिउ अनेक चाहियो, त्यसको लागि त्यति लाग्छ। 14 भनौँ न 12देखि 13, 11, 12, 13 हजार रुपियाँ।
ल तपाईँ सबैलाई म दर्शकहरूलाई म भन्न चाहन्छु कि कमसेकम विनयजङजी र नानीले यो एउटा जुन व्यवहारिक लासहरूको जुन के अरे दहन गर्नुहुन्छ त्यो सबै प्रशंसनीय हो। अहिले कोरोनामा कोही पनि मान्छे नछुने बेलामा उहाँले यति गर्नु र हामीलाई लाग्छ कि किन चाहियो पैसा भन्ने प्रश्न उठ्ला र प्रश्न पैसा किन आवश्यक पर्छ भन्ने कुरा कमसेकम पशुपतिमा लास छेराउनलाई नै 1800 लाग्ने भयो। त्यसपछि चाहिँ अब दाउरा साउरा यताउता सबै गर्दाखेरि एउटा लास चाहिँ जलाउनको लागि उहाँलाई कम्तीमा पनि उहाँको आफ्नो कुनै उस आवश्यक छैन, तर कमसेकम त्यो लासको लागि पनि 10,000देखि लिएर 12,000सम्मको हजुर जसले सहयोग गर्न चाहनुहुन्छ तपाईँलाई कृपया सहयोग गर्नुहोला।
मेरो सहयोग त धेरै साथीहरूले हौसला दिनुभएको छ।
र सहयोग यदि पठाउनु भयो भने यो चाहिँ हाम्रो कमल थुलुङजी है, कमल थुलुङजी उहाँ चाहिँ मेरो विचारमा हङकङमा हुनुहुन्छ जस्तो लाग्छ मलाई।
यो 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 कहाँ हुनुहुन्छ कमल थुलुङजी? आज यति पशुपतिमा आज पुण्य दिन पनि रह्यो। 284वटा व्यवहारिक सबको सद्गत गर्दै गर्दाखेरि हामीले आज दाह संस्कार गरिसकेपछिको यो सोह्र श्राद्धको श्राद्ध आज चतुर्दशी तिथि पारेर चाहिँ हामीले गरेका थियौँ। आङ्गाजी दाई आइदिनु भएको छ, हिजोदेखि नै फोन गर्नुभएको थियो, तपाईँलाई सहयोग आएको छ, म पुऱ्याउन आउँछु भनेर भन्नुभयो। मैले भोलि कहाँ हुनुहुन्छ भनेर हिजो बेलुका फोन गर्नुभएको थियो, पशुपतिमा श्राद्ध छ त्यतै हुन्छु भन्नुभएको थियो, खोज्दै आइपुग्नु भएछ। र सहयोगी मनलाई धेरै धेरै धन्यवाद, आङ्गाजी दाईलाई पनि धन्यवाद, किनकि सामाजिक काम सबै एकै ठाउँ हुनुपर्छ। यहाँ ऊ कहाँको, ऊ कहाँको, ऊ कताको, ऊ को हो, ऊ को हो भन्नेतिर पनि भन्दा हाम्रो सामाजिक काममा एकै ठाउँ भएर हामी हातेमालो गर्न सक्यौँ भनेदेखि साँच्चीकै व्यवहारिसे बेसहारा कोही पनि नभएका, घरबार नभएका, मलामी नभएका, दागबत्ती दिने मान्छे नभएका, आफन्त नभएकाहरूले पनि ससम्मान यसै गरी सद्गत पाउँथे, दागबत्ती पाउँथे, उनीहरूको आत्माले शान्ति पाउँथे।
सबैको एउटा
मृत्यु भनेको सत्य छ, कसको मृत्यु कहाँनिर कुन बेला कसरी हुन्छ भन्ने कुरो ठेगानै हुँदैन। भनेपछि मृत्युपछि पनि उसले आफ्ना मुक्ति, आफ्नो आत्मा मुक्तिको लागि उसले आफ्नो स्वर्ग नर्क जाने ठाउँ पाउँथ्यो होइन। र सडकमा धेरै व्यवहारिसीहरू छन्, 284वटाको आज श्राद्ध गऱ्यौँ। अब त्यही हो होइन, आज यो पुण्य दिनको दिन दाइ आएर हामीलाई कमलजीको सहयोग हामीलाई हस्तान्तरण गर्नुभयो होइन।
एकदम तर्फबाट एकदम
र म त्यही भन्छु, हामीले आश्रम पनि बनाउँदैछौँ दाइ होइन।
हुन्छ
मेरो आफ्नै जग्गामा आदि उदि भएको छ आश्रम, मलाई राज्य सरकारले कसैले हामीलाई गरे होइन, आफ्नै परिसाबारी मेरो यही व्यवहारिसीहरूलाई कहाँ लगाएर राख्ने, व्यवहारिसी सडकमा मर्न नपरोस् भनेर होइन।
एकदम मैले सम्भव भएसम्म तपाईँको अभियानमा सहयोग जुटाएर फेरि म तपाईँको फेरि आउनेछु है त।
अवश्य पनि गर्नुभएको छ दाजु।
ल नानी, ल ल ओके विनयजी ल।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
आचमन गर्ने, गायत्री जप्ने। सबैन हजुर। अब यो सिधालाई नि टक्कसँग दक्षिणा राखेर यसो पितृहरूको सबै पितृहरूलाई सम्झेर यसो वस्त्र कपडा जस्तो सम्झेर यहाँ यसो लैजाऊ, च्याउ लैजाऊ।
केमा
म लान
सहयोग
मङ्गल दाइले अब टक्कै मिलाइदिनुहुन्छ।
अब त्यहाँ माथि
सन्दीप दाईहरूलाई पनि उनीहरू आउनु नि।
यसलाई छुनु। अद्य पूर्व सङ्कल्प सिद्धिरस्तका निमित्तार्थम कौशिक गोत्र
बाटो बनाएर
हो, त्यहाँ सङ्कल्प गरौँ है हजुर। सिधा जान है पहिले सिधा।
यो।
मधु जल अपहिते जलेन घृतेन कुशलेन। हरि ओम तत्सत् तत्सत् विष्णु विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तका निमित्तार्थम हजुरले आफ्नो नाम सम्झेर मम भन्नु, बुवाको सम्झिने, हजुरबाको सम्झिनु, सबैको है पितृको लागि चाहिँ इदमनम सजलम सपुष्करम सपरिवेष्टम तिल घृत मधुजल सहित अमृत स्वरूप अक्षर तपाईँको अस्मत हजुरआमाहरू समातम ओम वरदानताम ओम अन्नत नौ भवयतन ओम भवयतन ओम अतिथि लभ्यतन ओम लभ्यतन ओम आतित सन्तु ओम महा
त्यसमा पनि कोहीले चाहिँ एउटा बेवारिसे लासहरूमा एउटा मल्लामी कोप्चा पुर्याइकन एउटा दाग बदली दिने मान्छे पनि नभएको समयमा यति बेला विनयजङ र चाहिँ सपना रोपका मगरले करिब 284वटा बेवारिसे लासहरूलाई।
भनेर बासना लिनु। ल तपाईँ उठ्नु न, यता आउनु न, यता आउनु, तपाईँ यता आउनु त।
त्यो कुरा हो, पानी परेर यहाँ भक्कु बनायो।
ल गायत्री जप्ने। ओम मधुवातारितेनं मधुरतनं शतासनम ओम मधु मधु भन्ने तिनचोटि, अनि ओम मधु मधु।